संस्कृतिलाई गर्छौँ सम्मान, तटस्थ छौँ, सत्य बोल्छौँ, प्रष्ट छ विचार। यो हो नेपाली रेडियो, नेपाली आवाज। रेडियो सगरमाथा एफएम 102.4। रेडियो सगरमाथा एफएम 102.4।
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा पर्यटन सबैका लागि भन्ने विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्न इम्प्याक्ट एडभेन्चरका फाउन्डर मेम्बर पङ्कज प्रधानाङ्ग आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको विस्तृत परिचय दिनुहोस् न।
म चाहिँ पर्यटन क्षेत्रमा 93 देखि आबद्ध छु र पर्यटन व्यवसायिक रूपमा यो इम्प्याक्ट एडभेन्चर भन्ने कम्पनीको संस्थापक र सिइओको रूपमा अहिले म कार्यरत छु।
पर्यटन क्षेत्रमा अहिले यहाँ लागेको लामो समय भइसक्यो। पर्यटन सबैका लागि भन्नुभएको छ, यो सबै भन्ने शब्दले को कोलाई चाहिँ समावेश गरेको छ?
धन्यवाद निर्मलाजी। यो पर्यटन क्षेत्रमा चाहिँ मेरो अब केही समय लगभग 3 दशकको यात्रालाई हेर्दाखेरि पर्यटन चाहिँ पहिला जब मैले सुरु गरेँ त्यतिखेर युरोपियन क्लाइन्ट्स हाम्रो चाहिँ बढी ट्रेकिङका लागि आउने, त्यस्तै पश्चिमा मुलुकका यात्रीहरूलाई चाहिँ हामी पर्यटन भन्ने, पर्यटक भन्ने एउटा चाहिँ अवधारणा थियो, जुन चाहिँ अब अहिले आएर अब आन्तरिक पर्यटक पनि पर्यटनकै दायरामा आउँछ। र यो गर्दै जाँदाखेरि पर्यटन क्षेत्रले यो जसले चाहिँ अब सामर्थ्य, अब फाइनेन्सियली, अब जसले चाहिँ आर्थिक रूपमा यसको तिर्न सक्ने, यति टाढा आएर घुम्ने क्षमता राख्ने र शारीरिक रूपमा पनि यो पर्यटन चाहिँ आर्थिक र शारीरिक रूपमा सबैले क्षमता भएका, क्षमता कम भएकाले पनि पर्यटनको लाभ चाहिँ लिनुपर्छ भन्ने एउटा विचार भनौँ अथवा यसलाई चाहिँ एउटा मुभमेन्टको रूपमा पनि लिँदाखेरि पर्यटन सबल शारीरिक व्यक्तिको लागि मात्र नभएर आर्थिक रूपमा र शारीरिक अपाङ्गता भएका व्यक्तिले पनि पर्यटनको लाभ नेपालको प्राकृतिक सुन्दरताबाट किन वञ्चित हुने भन्ने एउटा सोच आउँदाखेरि मैले यसमै अब केही काम गर्दै गएँ। र अहिले अब यो हाम्रो कम्पनीको पनि एउटा ट्याग लाइन भनौँ, टुरिज्म फर अल, सबैका लागि पर्यटन भन्नेमा हामी काम पनि गरिरहेछौँ। र यो पर्यटन सबैका लागि भने सबैका लागि नै हो वास्तवमा भन्ने हो भने समावेशी पर्यटनको तर्फको एउटा पाइला पनि भन्न मिल्छ यसलाई। निर्मलाजी,
यहाँले सुरुमा पर्यटनमा काम गर्दाखेरि अपाङ्गता नभएका व्यक्ति, विशेष गरी विदेशबाट आउनुभएका अपाङ्गता नभएका व्यक्तिहरूको लागि गर्नुभयो। तर केही समयदेखि यहाँले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि पर्यटन सुविधा दिइरहनु भएको छ। यो अवधारणा चाहिँ कसरी आयो? अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता नभएका व्यक्ति सरह पर्यटन सुविधा दिनुपर्छ भन्ने सोच, अवधारणा चाहिँ कसरी विकास भयो?
निर्मलाजीलाई भन्दाखेरि यो चाहिँ नितान्त व्यापारिक सोचको रूपमा आएको। म चाहिँ एउटा मार्केटिङको स्टुडेन्ट पनि भएको नाताले हामीले अब यो कुनै पनि प्रडक्टको इफेक्टिभ मार्केटिङमा जुन चाहिँ अब 4 P's भन्छ होइन, हामीले अब प्रडक्ट छ नेपालमा विभिन्न अब प्राकृतिक सौन्दर्य, nature based tourism, adventure tourism होइन, र नेपाललाई पनि विदेशमा अथवा हाम्रो सोर्स मार्केटमा चाहिँ हेर्ने हो भने यो साहसिक पर्यटनको लागि चाहिँ जाने क्षेत्र अथवा डेस्टिनेसनको रूपमा लिएको हुन्छ। अब हामीसँग 8,000 मिटरभन्दा माथिका माउन्टेन होइन, सगरमाथा लगायत भएको कारणले पनि नेपालको एउटा पोजिसनिङ, ब्रान्डिङ त्यही नै पनि छ। र यो 2013मा मैले एउटा पर्यटन प्रवर्धनकै सिलसिलामा अमेरिका जाने मौका पाउँदाखेरि एउटा सोच पनि आयो कि अब यो कुन क्षेत्रमा चाहिँ सम्भावना छ तर त्यसलाई चाहिँ समाधान गरिएको छैन, अथवा कुन चाहिँ सेगमेन्टका व्यक्तिहरू नेपालमा आउन चाहन्छन् तर उहाँहरूसम्म हामी पुग्न सकेका छैनौँ भन्ने एउटा चाहिँ अलिकति शोध गर्दाखेरि, एउटा उही अब इन्टरनेट रिसर्च नै भनौँ, गर्दाखेरि मैले के पाएँ भन्दाखेरि झन्डै 15% अन्तर्राष्ट्रिय पर्यटकहरू जो चाहिँ आफ्नो देश छाडेर अर्को देश घुम्न जाने, त्यतिखेरको डेटालाई हेर्दा झन्डै 1 बिलियन पिपल ट्राभल्ड इन्टरनेसनली भन्ने थियो भन्दा त्यसमा चाहिँ 15% व्यक्तिहरू चाहिँ भिजिबल अथवा इन्भिजिबल अपाङ्गता भएका व्यक्तिहरू छन् भन्ने मैले कहीँ पढ्न पाएँ। पहिला त मलाई त्यो साँच्चै भन्दा अलिक विश्वास पनि लागेन, यो त धेरै ठुलो नम्बर हो, हामीले त कहिले पनि यो नम्बरलाई चाहिँ हाम्रो सम्भाव्य ग्राहक हुनसक्छ भनेर सोचेका पनि थिएनौँ। अब नेपालमा त्यतिखेर 1 लाख पर्यटक नै ल्याउनु एउटा टार्गेट थियो, जबकि अब 1.3 बिलियन इन्टरनेसनल ट्राभलर मध्ये अब 15% चाहिँ अपाङ्गता भएका पर्यटकहरू हुन्छन् भनेपछि त हामीले ठुलो बजारलाई चाहिँ इग्नोर गरिरहेका रहेछौँ अथवा हामीले चाहिँ त्यसलाई चाहिँ सम्भाव्यता हेरेका रहेनछौँ, बेवास्ता गरेका छौँ भने जस्तो लागेर अनि यसलाई कसरी गर्न सकिन्छ त भनेर यसो अलिकति रिसर्च गर्दाखेरि दुई चारजना व्यक्तिहरू चाहिँ यो पहुँचयुक्त पर्यटनमा ग्लोबल्ली चिनिएका अथवा केही राम्रो कार्य सराहनीय कार्य गर्नुभएका व्यक्तिहरूको मैले यसो नामहरू खोजेँ।
बेवास्ता गरेर।
अनि त्यो खोज्ने क्रममा चाहिँ डाक्टर स्कट रेन्स भनेर क्यालिफोर्नियामा बस्नुहुने एकजनालाई चाहिँ मैले इमेल पठाएँ। अब यो चाहिँ व्यक्ति अङ्ग्रेजीमा भन्दा चाहिँ यो कोल्ड कल भन्छ। उहाँहरूले चाहिँ तपाईँलाई खोज्नु भएको छैन, तपाईँले नै आफै एउटा उहाँहरूलाई रिच आउट गर्ने। र मलाई उहाँले रिप्लाई गर्नुहुन्छ जस्तो पनि लागेको थिएन, किनभने कसैले हामीलाई चिनाइदिएको थिएन। तर म चाहिँ भाग्यमानी नै भन्नुपर्छ, विदिन 24 आवर्स चाहिँ उहाँको रिप्लाई आयो, यदि तिमी चाहिँ सान होजेमा छौ, आउन सक्छौ भने म तिमीलाई भेट्न एकदमै इच्छुक छु भनेर बडो वार्म, बडो एउटा चाहिँ welcoming kind of email reply मैले पाएपछि मैले उहाँलाई भेट्नै पर्छ भनेर म भेट्न गएँ।
भनेपछि त्यतिखेर उहाँ यहाँ अमेरिका भएको बेलामै इमेल गर्नुभयो उहाँलाई?
इमेल अमेरिकामै हुँदा हिँड्दा हिँड्दै मैले उहाँलाई लेखेँ होइन, उहाँले रिप्लाई गर्नुभयो। अनि दिएको समयमा म पुगेँ, म अलिकति 15-20 मिनट अगाडि नै पुगेँ। यसो ठाउँहरू हेरेँ, एड रबर्ट सेन्टर थियो त्यो ठाउँ चाहिँ। अनि एउटा गाडी आयो, गाडीबाट चाहिँ एकजना ओर्लिनु भयो। अनि मलाई बडो चकित भएँ म होइन। उहाँ चाहिँ ठ्याक्क ओर्लेपछि ऱ्याम्प गाडीबाट निक्ल्यो होइन, त्यहाँबाट उहाँले चाहिँ आफै एक्लै विलचेयर पुल गर्नुभयो, विलचेयरमा बस्नुभयो। अनि मलाई दिएको समयभन्दा 3 मिनट अगाडि ठ्याक्क हामी चाहिँ त्यो मिटिङ रुममा भेट्यौँ। भन्दाखेरि मलाई अब यो पर्यटनभन्दा पनि अझ एउटा कौतूहल चाहिँ कस्तो भयो भन्दाखेरि यो अपाङ्गता भनेको चिज चाहिँ त्यहाँको संरचनाले गर्दा पो हुँदो रहेछ त। उहाँ त त्यहाँ पटक्कै पनि अपाङ्ग भएको महसुस गरिनँ म। उहाँ आफै ड्राइभ गर्नुभयो, आफै आउनुभयो, आफै बिना कोही असिस्टेन्ट। अनि रमाइलो पक्ष चाहिँ के हो भन्दाखेरि उहाँले एकजना यो क्यालिफोर्निया बे एरियामा टुर अपरेट गरिरहेको एकजना टुर अपरेटरलाई पनि लिएर आउनुभयो र उहाँको चाहिँ के रहेछ भन्दाखेरि एकदमै स्पेसलाइज टुर गर्ने, उहाँले चाहिँ खालि यो अपाङ्गता भएका पर्यटकलाई मात्रै सेवा दिइराख्नु भएको रहेछ। भनेपछि त्यसले मलाई अर्को लेभलमा सोच्न के बाध्य गर्यो भन्दाखेरि यही मात्रै गरेर पनि भनौँ न पर्यटन व्यवसाय चाहिँ चलेको पनि रहेछ भनेपछि अब त्यो अमेरिकामा त्यो लेभलमा पुगिसकेको भयो। अनि हामी झन्डै 30-40 मिनट कुरा गऱ्यौँ। मलाई धेरै नै जानकारीहरू उहाँले दिनुभयो र यो गर्नुपर्छ भन्ने किसिमको एउटा भाव पनि आयो। र अब त्यसपछि अब कसरी गर्ने भन्ने कुरा एउटा चाहिँ अब गर्नुपर्छ भन्नु एउटा कुरा भयो, विसफुल थिङ्किङ भन्छ नि। तर हाउ भन्ने कुरा आउँदाखेरि अब मैले उहाँलाई भने मेरो अनुभव चाहिँ केही पनि छैन, तर तपाईँ आएर हामीलाई चाहिँ अलिकति मेन्टोरिङ गरिदिनु भयो, नेपाल घुमिदिनु भयो हामीसँग भने चाहिँ त्यसको लाभ चाहिँ नेपालले पनि पाउँथ्यो। र बडो एउटा रमाइलो कुरा चाहिँ उहाँलाई नेपाल आउनु भएको थिएन, तर नेपाल बुद्धको जन्मभूमि भनेर उहाँ चाहिँ बडो एउटा सफ्ट कर्नर रहेछ उहाँको नेपालप्रति। उहाँ इन्डिया, चाइना, ब्राजिल, विभिन्न युरोपियन कन्ट्रीहरू घुमिसक्नु भएको व्हिलचेयरमै, र उहाँ चाहिँ एउटा पर्यटनको विज्ञको रूपमा पनि, यो पहुँचयुक्त पर्यटनको विज्ञको रूपमा उहाँलाई चाहिँ हायर गरिँदो रहेछ as a consultant. So Olympics 2008मा हो के अरे चाइनामा हुँदाखेरि पनि उहाँ चाहिँ त्यो एक्सेसिबल बनाउनलाई उहाँलाई चाहिँ हायरै गरे रहेछ। इन्डियामा पनि उहाँलाई पैसा तिरेर ल्याइएको रहेछ। मैले उहाँलाई, हामीले तपाईँलाई त पैसा तिरेर नेपाल ल्याउन सक्दैनौँ, तर अब हामी र पनि केही चाहिँ ल्याउनसम्म जो चाहिँ गर्छौँ है भनेर चाहिँ म फर्केँ त्यहाँबाट। अनि उही हामी नेपालीले भने जस्तै फेरि भेटौँला, अब नेपालमै भेटौँला भनेर हिँडेँ। त्यही नै एउटा चाहिँ सुरुवात चाहिँ नितान्त व्यापारिक अथवा व्यावसायिक सम्भावनाको पहिचान गर्ने क्रममा चाहिँ म यसमा ठोकिन पुगेको हो। तर पछि अब गर्दै जाँदाखेरि अब तपाईँ नै मैले अब स्कटले नै तपाईँलाई भेटायो हो होइन, उहाँ आउनु अगाडि हामीले त अब बलियो दुईजनालाई राखेर तपाईँलाई जुरुक्क उचालेर गाडीमा राख्छौँ भन्ने नै मैले उहाँलाई जिस्केर भनेको थिएँ, which was actually offensive पनि रहेछ अहिले बुझ्दै जाँदाखेरि होइन। तर एउटा डिग्निफाइड म्यानरमा चाहिँ भ्रमण गर्न पाउनु चाहिँ अधिकारको कुरो हो भन्ने कुरा मैले बुझेको थिइनँ त्यो बेलामा। अनि उहाँले चाहिँ अब तपाईँलाई होइन, जमुनाजीलाई उहाँले अमेरिकाबाटै कनेक्ट गराउँदाखेरि ओहो नेपालमा पनि अपाङ्गताको क्षेत्रमा यति धेरै नेतृत्वमा हुनुहुँदो रहेछ, उहाँहरूसँग यति धेरै ज्ञान र अनुभव रहेछ भन्ने कुरा मलाई थाहा थिएन। अनि अब त्यस्तै सिक्दै जाँदै गर्दाखेरि अब उहाँसँग 10 दिन म सँगै हिँड्ने मौका पाएँ र त्यो सिभियर डिसेबिलिटी उहाँको चाहिँ अब कम्मर मुनि सेन्सेसन पनि थिएन, पुरै प्यारालाइज्ड। तर उहाँको चाहिँ त्यो एउटा साहस भनौँ अथवा अदम्य उत्साह भनौँ अथवा हामीलाई चाहिँ एउटा केही सिकाउने एउटा चाहिँ भित्री चाहना, त्यसले गर्दाखेरि 10 दिन मेमै ठ्याक्कै आजभन्दा अब 12 वर्ष अगाडिको कुरो हो, उहाँ चाहिँ बुद्ध पूर्णिमाकै दिनमा काठमाडौँ ल्यान्ड गर्नुभयो। अनि त्यो 10 दिन उहाँसँग घुम्दाखेरि मैले धेरै कुरा सिक्ने मौका पाएँ। उहाँलाई नजिकबाट एउटा डिग्निफाइड म्यानरमा कसरी हामीले चाहिँ टुर अपरेट गर्न सक्छौँ व्हिलचेयर प्रयोगकर्ताको लागि, अनि त्यो चाहिँ अरूको लागि पनि एउटा चाहिँ राम्रो लर्निङ पोइन्ट हुन गयो। सम्भावनाको खोजी चाहिँ यसरी नै भयो।
तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ट्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा सबैका लागि पर्यटन भन्ने विषयमा इम्प्याक्ट एडभेन्चरका CEO र फाउन्डिङ मेम्बर पङ्कज प्रधानाङ्गसँग कुराकानी गरिरहेका छौँ। 2013 सालमा सम्झिन्छु म पनि, हामी रोटेरियन रबर्ट रोज, सीता गेवाली, जमुना सुवेदी र म हामी सँगै भेटेर यो यसो यसो गर्न सकिन्छ, यो यो संस्थासँग चाहिँ समन्वय गर्दा सजिलो होला भन्दै हामी धेरै मस्तिष्क मन्थन गरेका थियौँ भनौँ न, होइन, ब्रेन स्टर्मिङ भनिन्छ नि, गरेका थियौँ। त्यसपछिको अब स्कट आउनुभयो नेपालमा, अनि त्यसपछि कहाँ कहाँ के के भयो, को कोले के के गरे, सन् 2013 र अहिलेलाई तुलना गर्दा कस्तो छ पर्यटन, पहुँचयुक्त छ अपाङ्गता भएका व्यक्तिहरूको लागि?
धन्यवाद निर्मलाजी। यो अब 2014मा हो उहाँ आउनुभएको, सन् 14मा।
हजुर।
र त्यो चाहिँ एउटा सुरुवातको रूपमा म लिन्छु। जब अब त्योभन्दा अगाडि पनि धेरैजना शारीरिक अपाङ्गता भएका व्यक्तिहरू आउनुभएको थियो, ट्राभल गर्नुभएको थियो। मैले नै पनि प्रिभियस कम्पनीबाट फोर सिजन ट्राभल्समा चाहिँ पहिलो पटक मैले यो दृष्टिविहीन एकजना कनेडियन पाहुना चाहिँ बुक गर्नुभयो हामीसँग। अनि मलाई चाहिँ बडो कौतूहल लाग्यो। त्यो चाहिँ 2010तिर कुरो हो है।
हजुर।
उहाँ कसरी ट्राभल गर्नुहुन्छ अथवा उहाँले कसरी कम्युनिकेट गर्नुहुन्छ, उहाँ नेपाल र भुटान ट्राभल गर्नुभएको थियो। अनि त्यो गर्दाखेरि मलाई त बडो, उहाँ त यति छिटो कम्युनिकेट गर्नुहुन्थ्यो, उहाँको इमेल मैले लेख्न पाएको हुँदैन थियो, उहाँको रिप्लाई आइसक्थ्यो। सो मलाई त्यतिखेरसम्म पनि यसरी टेक्नोलोजीले चाहिँ भनौँ न उहाँहरूलाई अब स्क्रिन रिडरदेखि लिएर सबै छ भन्ने थाहा थिएन। अनि he himself was an IT guy होइन, सो उहाँ चाहिँ टेक्नोलोजीमा धेरै अगाडि हुनुहुन्थ्यो।
त्यतिखेर पनि आउँथे होइन, यो शारीरिक अपाङ्गता भएका व्यक्तिहरू नआएको चाहिँ होइन, तर स्कटको भिजिटले चाहिँ एउटा के गर्यो भन्दाखेरि त्यसमा एउटा परिवर्तन पर्सेप्सनमा एउटा अवधारणा जुन छ, कोही चाहिँ अब विलचेयर प्रयोगकर्ता होलान्, कोही दृष्टिविहीन होलान्, न्यून दृष्टिविहीन होलान् होइन, अथवा बौद्धिक अपाङ्गता भएका। हाम्रो भन्दाखेरि यो पर्यटन क्षेत्रकै एउटा चाहिँ बुझाइ कस्तो थियो भन्दाखेरि ए उहाँहरूले त पे गर्न सक्नुहुन्न, उहाँहरू चाहिँ हाम्रो सिम्पथी मात्रै अलिकति डोनेट गरिदिउँ, केही चाहिँ सहयोग गरिदिउँ, तर उहाँहरू हाम्रो ग्राहक हुन भएर चाहिँ हाम्रो चाहिँ सेवा लिएर सेवा बापत हामीलाई चाहिँ सेवा शुल्क तिर्नुहुन्छ भन्ने बुझाइ चाहिँ थिएन। सो स्कट चितवनमा हुँदा हामीले त्यहाँका लज ओनरहरू, नेचर गाइडहरूलाई सबैलाई बोलाएर एउटा सेसन गऱ्यौँ। अनि उहाँहरू पनि ओहो यो पनि पर्यटन हुन्छ भन्ने एउटा बडो कौतूहल भनौँ न देख्थ्यौँ हामी। त्यसपछि अनि पोखरामा गयौँ, त्यही गऱ्यौँ। काठमाडौँमा आउँदाखेरि हामीले यहाँका टुर गाइडहरूलाई बोलायौँ, त्यतिखेरको HI होइन, ह्यान्डिक्याप इन्टरनेसनल, अहिले त नाम पनि परिवर्तन भएको छ, त्यहाँ गएर चाहिँ हामीले होटेलका म्यानेजरहरूलाई बोलाएर एउटा सेसन गऱ्यौँ। भन्दाखेरि सबैमा एक किसिमको चाहिँ, अनि त्यो प्रोभाब्ली त्यो चाहिँ पहिलो पटक थियो कान्तिपुरले चितवनको त्यहाँको रिपोर्टरले चाहिँ यो पहुँचयुक्त पर्यटन भनेर चाहिँ एउटा आर्टिकल पनि छाप्नुभयो है। सो अब त्यसको रिपर्कसन अथवा रिपल इफेक्ट चाहिँ के हुँदै गयो त भन्दाखेरि हामी अझ बढी व्यक्तिहरूसँग जोडिन पुग्यौँ। स्कट आफैले पनि अब आर्टिकलहरू लेख्नुभयो होइन। अनि त्यसको केही समयपछि इन्टरनेसनल डेभलपमेन्ट इन्स्टिट्युट, यो चाहिँ DC based एउटा अर्गनाइजेसन हो, यो डेभलपमेन्ट र ट्रेनिङमा काम गर्नुहुन्छ उहाँहरू, उहाँसँग जोडिने मौका पाएर र उहाँहरूले यसलाई बडो भनौँ न मलाई चाहिँ एन्करेज गर्नुभयो। सुमन तिमसिना र परशु नेपाल त्यहाँका फाउन्डरहरू। अनि उहाँले के भन्नुभयो भन्दा, ल हामी त अमेरिकाबाट चाहिँ यो वुन्डेड हिरोज भनेर भेटरनहरू लिएर आउँछौँ, अब तपाईँ चाहिँ आउनु पर्यो यहाँ यसको प्रमोसन गर्नलाई भनेर। अनि यो चाहिँ बडो फरक मोडलमा थियो। भन्दाखेरि अहिलेसम्म हामीले पैसा तिरेर मात्रै पर्यटक आउँछ भन्ने थियो भने उहाँहरूले चाहिँ फन्ड रेज गर्नुभयो। त्यतिखेर हाम्रो अहिले उहाँ यतै हुनुहुन्छ, Scott DeLisi, ambassador Scott DeLisi, US ambassador to Nepal, उहाँ कति 9-10तिर हुनुहुन्थ्यो के अरे। अनि उहाँको संस्था इङ्गेज नेपालले पनि त्यहाँ सपोर्ट गर्यो। अनि हामीले चाहिँ फन्ड रेज गरेर 6जना प्रोस्थेटिक खुट्टा भएका व्यक्तिहरूलाई ल्याएर हामीले पुन हिल ट्रेक गरायौँ। तर त्यसको जग चाहिँ कहाँ बसेको थियो भन्दाखेरि यो अर्थक्वेक होइन, यो भुइँचालोपछि 2015मा एउटा चाहिँ त्यतिखेर नेपाल मान्छेहरू आइरहेको थिएनन्। अब स्वाभाविक रूपमा चाहिँ नेपाल अब भुइँचालो आफ्टर सक्सहरू आइरहेको थियो। हाम्रो चाहिँ एउटा इटालियन बिजनेस पार्टनर, उताको ट्राभल पार्टनरले एक किसिमले नेपाललाई सपोर्ट पनि गरौँ र हामी नेपाल जान्छौँ भनेर 4जनाको एउटा टोली बनायो। अनि हामी चाहिँ पुन हिल ट्रेक गर्न गइरहेको थियौँ। अनि त्यो आउनुको एक हप्ता अगाडि हाम्रो इटालियन लेडी उसले चाहिँ मलाई फोन गर्यो, "Pankaj, I have a problem" भनेर। मतलब यिनीहरूले अब क्यान्सल गर्न आँट्यो भन्न थालेँ। अनि "What is the problem?" भनेको, "I have one person who wants to come to Nepal, join us for trek, but he is blind" भन्यो। म चाहिँ झन्डै अब मेरो चेयरबाट उफ्रेँ। "We need him" भनेर भने कि म जसरी पनि उहाँलाई ल्याउनुपर्छ भनेर है। अनि त्यसपछि उहाँहरू आउनुभयो, हामीले उहाँलाई चाहिँ पुन हिल लग्यौँ। त्यतिखेर बर्सात पनि भइरहेको थियो, आफ्टर सक्स पनि आइरहेको थियो। बडो इन्ट्रेस्टिङली मार्को उहाँको नाम थियो, उहाँ पियानिस्ट, दृष्टिविहीन है, हामीभन्दा छिटो हिँड्नुहुन्थ्यो।
दृष्टिविहीन व्यक्तिको, हजुर,
पुन हिल त सबभन्दा अगाडि पुग्ने उहाँ है। अनि हामीले त्यसको एउटा भिडियो पनि बनायौँ। अनि सेतो छडी लिएर हिँड्नुहुन्थ्यो।
सेतो छडी लिएरै हिँड्नुहुन्थ्यो उहाँले।
त्यो 2015को कुरा हो। अनि 2015 डिसेम्बर 3को मौका पारेर चाहिँ हामीले त्यो भिडियो रिलिज गऱ्यौँ, लन्च गऱ्यौँ।
हजुर हजुर
अनि त्यतिखेर यो अमेरिकन दूतावासले पनि त्यसमा सहयोग गर्नुभएको थियो। अनि त्यो कार्यक्रममा चाहिँ फेरि मुकेश सिंह, उहाँ चाहिँ आफै प्रोस्थेटिक युजर होइन, उहाँ प्रयोगकर्ता हजुर, उहाँ चाहिँ नेपाली ओरिजिनको अमेरिकन, ओहायोमा बस्नुहुने वकिल अथवा लयर।
हजुर, प्रयोगकर्ता, हजुर हजुर।
अनि उहाँले त्यो भिडियो देखेपछि ल म पनि यो ट्रेक गर्छु भन्नुभयो। वास्तवमा आइडिया चाहिँ त्यहाँबाट आएको। अनि हामीले वुन्डेड हिरोज भनेर लिएर आयौँ 6जना। अनि त्यो चाहिँ UNWTOको त्यस वर्षको 2016को, आजभन्दा 10 वर्ष अगाडिको कुरो हो, वर्ल्ड टुरिज्म डेकै इभेन्ट हुन पुग्यो। अनि त्यसले चाहिँ साँच्चै भन्ने हो भने राम्रो कभरेज पनि पायो इन्टरनेसनल न्युजहरूमा पनि।
र अब त्यसपछि हामीले अरू पनि गऱ्यौँ, अब भिजुअली इम्पेयर्ड, ब्लाइन्ड, व्हिलचेयर प्रयोगकर्ताहरूको, त्यसपछि जुली भनेर आउनुभयो, त्यो आर्टिकल पढेर अस्ट्रेलियाबाट झन्डै 2 महिना यहाँ बस्नुभयो, एभरेस्ट बेस क्याम्प टिबेटबाट पनि जानुभयो। भन्दाखेरि यो चाहिँ अब वर्ड अफ माउथ भनौँ न, एउटाले अर्कोलाई भन्ने। अनि यो फरक चाहिँ के रहेछ भन्दाखेरि अरू पर्यटक चाहिँ टुर अपरेटरको माध्यमबाट आउने, अपाङ्गता भएका पर्यटकहरू चाहिँ आफ्नै संस्था, यो सङ्घ संस्था अथवा साथीभाइहरूको रेकमेन्डेसनबाट चाहिँ ट्राभल गर्ने हुँदो रहेछ है। सो त्यो हुँदाखेरि हुन चाहिँ त्यो अस्ट्रेलियाबाट आएको चाहिँ टुर अपरेटर नै थियो। मैले बेल्जियममा यो इन्टरनेसनल एक्सेसिबल टुरिज्म कन्फरेन्समा चाहिँ एउटा प्रेजेन्टेसन प्यानलमा थिएँ म त्यसमा, अनि भनेपछि एकजना भेट भयो, उहाँ टुर अपरेटर नै हुनुहुँदो रहेछ, ट्राभल एबिलिटी भनेर अस्ट्रेलियन, अनि उहाँले पठाउनु भयो। सो विभिन्न हामीले चाहिँ विलचेयर प्रयोगकर्ता, दृष्टिविहीन अनि यो न्यून दृष्टिविहीनहरूको चाहिँ हामीले ट्रेक टुर गर्दै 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 जाँदाखेरि अब झन्डै 20-30 जनाको हाम्रो चाहिँ पाहुनाको लिस्ट भयो, जुन चाहिँ वास्तवमा भन्ने हो भने धेरै ठुलो होइन, तर नम्बर कम्ती नै, यसको सङ्ख्या कमै जस्तो लागे पनि त्यसबाट हुने प्रभाव चाहिँ विभिन्न अन्तर्राष्ट्रिय मिडियामा, नेसनल जियोग्राफीले पनि हाम्रो सेयर गर्यो, अन्तर्राष्ट्रिय पत्र पत्रिकाहरूमा पनि आयो। अनि यही सिलसिलामा चाहिँ 2018, सन् 2018मा गएर चाहिँ हामीले यसलाई अब अर्को लेभलमा लानुपर्छ भनेर यो नेपाल टुरिज्म बोर्डको सहकार्यमा आइडिआई चाहिँ अर्गनाइजर थियो त्यस कार्यक्रमको, फर्स्ट इन्टरनेसनल एक्सेसिबल एडभेन्चर कन्फरेन्स भनेर पोखरामा हामी गऱ्यौँ। त्यसमा अब विभिन्न काम गरिरहेका, इन्डियाबाट पनि आउनुभयो यो एक्सेसिबल टुरिज्ममा काम गरिरहेका सङ्घ संस्थाहरू। अनि टुरिज्म बोर्डले चाहिँ यो कास्कीकोटबाट सारङकोटको 1.3 किलोमिटरको एउटा ट्रेललाई उहाँहरूले फर्स्ट एक्सेसिबल ट्रेलको रूपमा नेपालको हामीले लन्च पनि गऱ्यौँ। तर रमाइलो कुरा चाहिँ के भन्दाखेरि त्यो नेपालको मात्रै पहुँचयुक्त पदमार्ग थिएन, त्यो चाहिँ साउथ एसियाकै पहिलो पहुँचयुक्त पदमार्ग रहेछ होइन। त्यसले अनि अझ राम्रो एउटा इन्टरनेसनल कभरेज पनि भयो। अहिले पनि हामी त्यहाँ चाहिँ अब यो अपाङ्गता भएका मात्रै नभएर स्लो वर्कर्सहरू, सिनियर सिटिजन्स, हाम्रा अब अलिकति रिटायर्ड, अलिकति एजलेस टुरिज्म भन्छ अहिले चाहिँ, भन्दाखेरि 70का उमेरमा हिँडिराख्नु भएका, 80को उमेरमा हिँडिराख्नु भएकोहरू पनि पर्यटकहरू आउनुहुन्छ। उहाँलाई हामी चाहिँ त्यो पहुँचयुक्त पैदल मार्गमा लान्छौँ हामी, र उहाँहरूले बडो त्यो रमाउनु पनि हुन्छ त्यो ठाउँ। र अहिले अब हेर्दै जाँदाखेरि पोहोर साल पनि हामीले बेल्जियमबाट 3जना, उहाँहरू चाहिँ दृष्टिविहीन नै हुनुहुन्थ्यो, निर्मलाजी पनि आउनु भएको थियो मर्स्याङ्दी होटलमा सम्झिन्छु, उहाँहरूले मार्दी हिमाल ट्र्याक गर्नुभयो, 4200 मिटरसम्म पुग्नुभयो। भन्दा अब त्यो चाहिँ साँच्चैमा कठिन पनि थियो, तर उहाँहरूले बडो सहज ढङ्गले र हाम्रो टिमले त्यो सर्भिसहरू प्रोभाइड गर्यो। र अहिले पनि अब पोहोर सालै पनि इन्डियाबाट, अब इन्डिया चाहिँ हामीले अहिले हाम्रो अमेरिका अथवा न्युजिल्यान्ड, अस्ट्रेलिया, जेजा आउनुभयो, उहाँ चाहिँ विलचेयरमा प्याराग्लाइडिङै गर्नुहुन्छ, एक्सट्रिम एडभेन्चर, टेट्राप्लेजिक हुनुहुन्छ होइन, युरोपबाट आउने। तर इन्डियालाई चाहिँ हामीले साँच्चै खोजेका थिएनौँ। र अहिले हामीले प्लानेट एबल भनेर एउटा दिल्ली बेस्ड संस्था छ, उहाँहरू पनि पहुँचयुक्त पर्यटनलाई चाहिँ प्रवर्धन गरिराख्नु भएको छ। उहाँले एकजना गेस्ट पठाउनु भयो बम्बेबाट, उहाँ चाहिँ दृष्टिविहीन सानैदेखि, तर उहाँ चाहिँ फेरि यो सेयर मार्केटको एनालिस्ट, साबोन अथवा इन्डियाको के भन्छ बम्बे सेयर स्टक एक्सचेन्जको एकदमै एनालिस्ट, उहाँ चाहिँ अब पूर्ण दृष्टिविहीन, उहाँ आएर चाहिँ काठमाडौँ, पोखरा, चितवन घुमेर जानुभयो र राम्रै किसिमले यहीँ विभान्तामा बस्नुभयो। भनेपछि अब आएर चाहिँ हामीले पर्यटन यो पहुँचयुक्त पर्यटनलाई चाहिँ अलिकति हाई एन्ड टुरिज्मतिर पनि जोड्न गइरहेछौँ। भन्दाखेरि के देखियो भनेदेखि उहाँहरूमा खर्च गर्ने सामर्थ्य पनि छ र एकजना आउँदा एकजना चाहिँ सहयोगी पनि आउनुहुन्छ, कति केसमा त दुईजना पनि आउनु भएको थियो। भन्दाखेरि यो चाहिँ एउटा होटलको लागि पनि नाफामूलक अथवा भनौँ न एउटा चाहिँ राम्रो इन्कम जेनेरेसन हुन सक्ने सम्भावना, र उहाँहरूले पनि राम्रो सर्भिस फेसिलिटीहरू खोज्ने र सकेसम्म राम्रो होटलमा बस्ने भन्दाखेरि नेपालको एभरेज अहिले हेर्ने हो भने per capita spending by tourist चाहिँ झन्डै $43 मात्रै छ, 42-43 डलर। भने मेरो अनुभवमा चाहिँ पहुँचयुक्त पर्यटनमा आउने विदेशी पर्यटकहरूले झन्डै $100 भन्दा माथि खर्च गरिराख्नु भएको छ। भनेपछि आर्थिक रूपमा पनि यो पर्यटन चाहिँ देशकै लागि एउटा चाहिँ ठुलो सम्भावनाको क्षेत्र चाहिँ हो जस्तो पनि मलाई लाग्छ।
पर्यटन सबैका लागि भन्नाले चाहिँ अपाङ्गता भएका व्यक्ति, अपाङ्गता नभएका व्यक्ति, ज्येष्ठ नागरिक सबैको लागि पर्यटनको पैरवी यहाँले गरिरहनु भएको छ, व्यवहारमा पनि यहाँले सुविधा दिइरहनु भएको छ। चुनौतीहरू के के छन् यो क्षेत्रमा काम गर्न? विशेष गरी अपाङ्गताको पनि प्रकारहरू छ होइन, बौद्धिक अपाङ्गता, अब शारीरिक अपाङ्गता भएको व्यक्ति, दृष्टिविहीन, त्यस्तै गरी अब सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्ति, कान नसुन्ने, बोल्न नसक्ने होइन, बहिरा व्यक्तिहरू, समग्र रूपमा चुनौतीहरू चाहिँ के के छन्?
अब चुनौती भन्दा पनि अब यो हामी चाहिँ व्यापार व्यवसायमा हुँदाखेरि एउटा चाहिँ के भनाइ छ भने प्रब्लम is good भन्छ कि। यसमा चाहिँ तपाईँको त्यहाँ चाहिँ एउटा चुनौती भएकोले गर्दा हामीले चाहिँ समाधान, सल्युसनलाई सेल गर्ने हो।
जस्तै यहाँहरूले चाहिँ पहुँचयुक्त पदमार्ग भन्नुभयो नि होइन, एक्सेसेबल ट्रेल बनाउनु भयो, त्यो चुनौती थिए, व्हिलचेयर जाँदैन, त्यसलाई झन् व्हिलचेयर प्रयोगकर्तालाई लान पाइँदैन भन्नु त त्यो आविष्कार भयो नि त होइन।
हजुर हो।
त्यस्तै गरी अरू अरू अब चुनौती र त्यसबाट निक्लेको परिणाम भनौँ न।
सो यहाँ चाहिँ हजुर हजुर हो, चुनौतीमै सम्भाव्यता हामी हेर्छौँ। हामी चुनौतीलाई चाहिँ अब एउटा सम्भावनाको दृष्टिकोणबाट, सो कसैको चुनौती चाहिँ कसैको लागि चाहिँ एउटा व्यावसायिक सल्युसन सेल गरेर, सो त्यो हेर्दाखेरि चुनौती छ, चुनौती पहिला पनि थियो, चुनौती पछि पनि रहनेछ।
हजुर हजुर।
चुनौतीलाई हामी चाहिँ अब एउटा अवसरको रूपमा लिएर, अब एउटा चुनौती कहाँ छ भन्दाखेरि ट्रेनिङ, यो हाम्रो सर्भिस प्रोभाइडरहरू बिचमा एक्सेसिबल टुरिज्मको लागि, पहुँचयुक्त पर्यटनको लागि अब व्हिलचेयरै कसरी चाहिँ ठेल्ने अथवा त्यसलाई कसरी सहयोग गर्ने होइन, त्यो बेसिक नलेज, अथवा अब दृष्टिविहीनको लागि चाहिँ अब कहाँ कसरी हामीले पक्ड्ने अथवा सहयोग दिँदा पनि कुन किसिमको चाहिँ न्यारेटिभ हामीले प्रयोग गर्ने। जस्तो अब विदेशी पर्यटकहरूलाई हामीले can I help you भन्नु चाहिँ ग्रामेटिकली करेक्ट इङ्ग्लिस, पोलाइटली बोलिदियो भने त्यो राम्रै सुनिन्छ पनि। तर अब अहिले पश्चिमा मुलुकमा चाहिँ कस्तो पनि आइरहेछ भन्दा can I help you होइन, do you need help भनेर सोध्नुपर्छ भनेर। फरक के त भन्दा can I help you भन्दा I am the decision maker भन्ने भयो नि, मैले निर्णय गरेँ म तपाईँलाई सहयोग गर्छु भनेर। तर सहयोग लिने नलिने त तपाईँको स्वेच्छाको कुरो भयो नि त। तपाईँलाई सहयोग चाहिन्छ भनेर सोध्नु र म तपाईँलाई सहयोग गरौँ भन्नु चाहिँ सही एउटै कुरो होइन भन्ने यति भित्री तहमा गएर चाहिँ अहिले सेवा प्रदायकले सोच्नुपर्ने छ। अब अर्को चाहिँ अब यो इन्फ्रास्ट्रक्चर होइन को कुराहरू पनि छ। अब ऱ्याम्पबाट हामी अलिकति अझ अगाडि बढिसकेका छौँ अहिले। ऱ्याम्प चाहिन्छ, तर ऱ्याम्प मात्रै चाहिँ पहुँचयुक्त पर्यटनको मापदण्ड होइन भन्ने कुरा पनि। अब गाडीहरू, एक्सेसिबल गाडीहरू होइन, हजुरको चाहिँ टेक्टाइल, अब यो जुन हिँड्ने ठाउँहरूमा पनि अथवा साइट सिइङको स्पटमा जाँदाखेरि चाहिँ अब मिनिएचरहरू, अब न्यातोपोलो भनेर न्यातोपोलोको सानो बनाएर राखिदिएर छोएर चाहिँ अनि एक्सप्लेन गर्दाखेरि जति बुझिन्छ होइन दृष्टिविहीनले, अथवा अरू सेन्सेसहरूलाई चाहिँ इभोक गर्न सक्ने किसिमले हामीले आइटिनरीहरू बनाउने। अब 10 वर्ष अगाडि हेर्दाखेरि अहिले चाहिँ धेरै हदसम्म त्यो अवेरनेस आइ पनि सकेको छ र अब नीति र लले पनि त्यसलाई चाहिँ अब बाँध्दै गएको छ। र यसलाई चाहिँ अब अझ अगाडि लानको लागि चुनौती भन्दा पनि अवसरको रूपमा हेर्दाखेरि हामीले एउटा कलेक्टिभ एफर्ट नेपाल टुरिज्म बोर्डले, यहाँका चाहिँ Hotel Association of Nepal, Travel Tour Operator Association, NATO, NATA होइन, स्काल सबैले चाहिँ मिलेर अथवा एयरलाइनहरूले पनि, अब जस्तो बुद्ध एयरकै ऱ्याम्प चाहिँ काठमाडौँमा छैन, विराटनगर, भद्रपुर, भैरवामा चाहिँ छ। कारण के भन्दा यहाँ स्पेस ठाउँको अभावले भनेर। अब त्यसलाई पनि एउटा चाहिँ म्यान्डेटरी गर्नु पर्यो। एम्बुलिफ्ट प्रयोग गर्दाखेरि पैसा तिर्नुपर्ने बाध्यताबाट चाहिँ त्यसलाई चाहिँ अब एउटा भनौँ न बेसिक सर्भिसकै रूपमा लिनु पर्यो। हामीले चाहिँ अब एयरपोर्टबाट निस्किँदा लिफ्ट प्रयोग गर्दा पैसा तिर्नु नपर्ने, तर चाहिँ एम्बुलिफ्ट पर्दा चाहिँ पैसा तिर्नुपर्ने, अब त्यो भएन नि होइन। सो यो संरचनाका सवालहरूमा पनि तपाईँको नीति निर्माता अहिलेको अब नयाँ सरकार होइन, त्योसँग सम्बन्धित संस्था अथवा सरकारको वाला निकायहरूले अब पक्कै पनि आफ्नो काम गर्छन्, तर हामी पर्यटनको रूपमा हेर्दाखेरि चाहिँ यसले एउटा राम्रो सन्देश पनि प्रवाह गरिरहेको छ कि नेपालले पहुँचयुक्त पर्यटनमा काम गरिरहेको छ र यसमा चाहिँ एउटा कन्सिस्टेन्सी, किनभने एकपटक गरेर छोड्नु होइन कि हामीले चाहिँ लागिरहेछौँ। अब जस्तो यहीँ नै अब SIRC भनौँ साङ्गा, हामी उहाँहरूसँग पनि सहकार्य गर्छौँ। त्यहाँ पनि will trek भनेर चाहिँ त्यो बासुकी डाँडामा थुम्कोमा चाहिँ एउटा ट्रेल त्यहाँ पनि भएको छ। अनि धुलीखेलमै पनि अब एउटा ट्रेल आइरहेछ, युनिफिकेसन ट्रेल भन्दा काठमाडौँकै वरपर पनि पहुँचयुक्त यो ट्रेलहरू भयो भने ज्येष्ठ नागरिकलाई पनि तपाईँले अघि जुन भन्नुभयो, अब पर्यटन त सबैले चाहिँ यसको उपभोग गर्न पाउनुपर्छ भन्ने एउटा right to travel is a human right भन्ने कुरा पनि नेपालले एन्डोर्स गरिसकेका हो, होइन। त्यो भन्दै जाँदाखेरि अब यसले चाहिँ हाम्रो मेन्टल हेल्थ, फिजिकल हेल्थ, एउटा चाहिँ देशकै अब हामी नेपाल चाहिँ अहिले the most nature connected country nation भनेर चाहिँ गार्डियन एउटा आइसकेको छ, होइन। हामी चाहिँ नेचर कनेक्टेड कन्ट्री संसारमै पहिलो नम्बरमा। र अहिले पनि हेर्ने हो भने तपाईँको चाहिँ अब फिनल्यान्डलाई ह्याप्पिएस्ट कन्ट्रीको मानकमा सबभन्दा माथि छ भने साउथ एसियामा नेपाल छ। भन्दा त्यो कुराहरूलाई हामीले चाहिँ यो पहुँचयुक्त पर्यटनसँग पनि जोड्न सक्यौँ भने एउटा पर्यटनकै एउटा मानचित्रमा नेपाल चाहिँ अझ एक्सट्रिम एडभेन्चर माउन्टेनियरिङको आफ्नै पोजिसनिङ छँदैछ, सबैले चिन्छन् नेपाललाई त्यो हिसाबले। तर अब यो सबैको लागि चाहिँ नेपाल एउटा गन्तव्य हो भन्ने पनि हामीले पार्न सक्यौँ भने यसको एउटा लाभ चाहिँ सबै सरोकारवालाले, सबै स्टेक होल्डरले लिन सक्छन् भन्ने पनि एउटा बुझाइ चाहिँ छ।
पर्यटन सबैका लागि पहुँचयुक्त र सबैका लागि पर्यटन साँच्चै रूपमा चाहिँ प्रयोग गर्नलाई चाहिँ को कोले के के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ एउटा अब एकदमै हामीले स्ट्राटेजिक रोड म्याप नै बनाउनु पर्ने हुन्छ र अब काम भइरहेको पनि छ। मैले जुन भने अब टेक्नोलोजीले गर्दा पनि अहिले धेरै कुरा सजिलो भएको छ, कम्युनिकेसनकै कुरा गर्ने हो भने, होइन, अथवा नेभिगेसनकै कुरा गर्ने हो भने पनि। तर अब स्थानीय तहमा अथवा यो चाहिँ तपाईँको केन्द्रीय तहमा हेर्दाखेरि पनि अब विभिन्न डेस्टिनेसनलाई एक्सेसिबल बनाउनु पर्छ भन्ने एउटा अवधारणा चाहिँ आइसकेको छ, जुन एकदमै स्वागतयोग्य छ। अबको अवस्थामा जाँदा चाहिँ हामीले यो क्यापासिटी बिल्डिङमै अझ बढी ट्रेनिङहरू दिने, यसलाई चाहिँ अझ बढी पर्यटन मैत्री बनाउने, जुन यो अब अपाङ्गता पर्यटक मैत्री, कुनै पनि किसिमको डिस्क्रिमिनेसनबाट चाहिँ हामीले अभोइड गर्न सकौँ। त्यो भयो भने सबैले चाहिँ उहाँहरूले यहाँ आउँदाखेरि आफूलाई साँच्चै नै स्वागत गरेको महसुस गरोस् र हामीले उहाँहरूले पैसा तिरे बापतको चाहिँ त्योभन्दा बढी सेवा पाएको महसुस पनि होस्। सो होटेलमा अब एक्सेसेबल रुम बनाउने अहिले चाहिँ म्यान्डेटरी नै जस्तो भइसकेको छ र उहाँहरूले त्यसको सम्भावना पर्यटक आउँछन् भन्ने भयो भने अझ बढी इन्भेस्टमेन्ट पनि आउँदै जान्छ, होइन। अरू यो साइट सिइङ स्पट्सहरू पनि त्यहाँनिर टोयलेट, अब एक्सेसेबल टोयलेट जस्तो पाटन ढोकामै भएको त्यो सार्वजनिक शौचालय पनि एक्सेसेबल छ, जावलाखेल जूको अगाडि पनि एक्सेसेबल छ भन्दाखेरि बिस्तारै यो सेवा सुविधाहरू बढ्दै गएपछि आउने पर्यटकहरूको अनुभव पनि राम्रो सकारात्मक हुन्छ। त्यसले चाहिँ अझ बढी पर्यटकलाई चाहिँ नेपाल आउनमा सहयोग गर्छ। सो यो चाहिँ एउटा मल्टिप्लायर इफेक्ट, जुन चाहिँ स्नोबलिङ इफेक्ट जुन भन्छ, त्यो पनि हुँदै जान्छ। अब मैले देख्दाखेरि चाहिँ एउटै हाम्रो स्ट्राटेजी चाहिँ अथवा यसको रणनीति के हुनुपर्छ भन्दा हामीले चाहिँ यसमा काम गर्दै जाने, गरेको कामको अलिकति हामीले प्रवर्धन पनि गर्ने, संसारलाई भन्ने पनि। र यहाँ के म जोड्न चाहन्छु भन्दाखेरि नेपालमा आफ्नो राष्ट्रिय पर्यटन दिवस भनेर छैन, हामी अन्तर्राष्ट्रिय पर्यटन दिवस नै मनाउँछौँ है, 27 सेप्टेम्बर भनेर। तर नेपालको चाहिँ राष्ट्रिय पहुँचयुक्त पर्यटन दिवस चाहिँ छ। 30 मार्चलाई हामी विगत 8 वर्षदेखि मनाउँदै आइरहेछौँ र यो पनि एउटा चाहिँ राम्रै उपलब्धिको रूपमा म लिन्छु। किन भन्दाखेरि विदेशीहरू पनि छक्क पर्छ, हाम्रो पर्यटनमै भएका अरू मित्रहरू पनि ओहो नेपालमा एक्सेसेबल टुरिज्म डे नै छ भनेपछि हामी कहीँ चाहिँ अगाडि बढी पनि रहेछौँ र अब गर्ने कुराहरू धेरै छ। अब यसमा चाहिँ कोलाबोरेसन र एउटा हेल्थी कम्पिटिसन पनि भयो भने यो यसको बजार पनि बढ्दै जान्छ। राम्रो एउटा सर्भिस दिन सक्ने कम्पनीहरू इम्प्याक्ट एडभेन्चर भने जस्तै अरू कम्पनीहरू पनि आउँदै जानुहुन्छ। त्यस्तै होटलहरू पनि अब सेवा बढाउँदै गएर, एक्सेसिबल रुम बढाउँदै गएर ब्रेल अथवा भनौँ न मा चाहिँ अब मेन्युहरू राख्ने अथवा इन्फर्मेसन दिने, त्यो हुँदै गएपछि अब मार्केट नै बढ्दै जान्छ भन्ने चाहिँ मेरो एउटा बुझाइ छ। त्यो वास्तवमा सही पनि हो।
पहुँचयुक्त पर्यटनको लागि चाहिँ नीति नियमहरू बनेका छन् कि छैनन्, अथवा बनेका नियमहरू कार्यान्वयन भएका छन् कि छैनन्, के छ अवस्था?
अब नीति नियम त अब तपाईँलाई थाहा छँदैछ, बनिरहेकै छ, नयाँ नयाँ लहरू पनि आइरहेको छ। तर अब कम्प्लायन्सको कुरामा अझै पनि अब यो हुनैपर्छ भनेर, जस्तो होटलले बनाउँदाखेरि दुईवटा तिनवटा रुम चाहिँ अपाङ्गता भएका अथवा भनौँ न शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सहज हुने र त्यसमा चाहिँ फुल्ली कम्प्लायन्स होइन, जस्तो अब सावर चेयर पनि हुनु पर्यो, ह्यान्ड ग्र्याब बारहरू हुनु पर्यो होइन, रेलिङहरू हुनु पर्यो, ऱ्याम्प मात्रै भएर 1:12 राख्ने हो कि अब युनिभर्सल डिजाइनलाई फलो गर्ने कि नगर्ने। अब कतिपल्ट चाहिँ एक्सेसिबल छ भनेर लेखिदिया हुन्छ, तर पाहुना त्यहाँ पुग्दाखेरि भएको भेटिँदैन। अब त्यतिखेर चाहिँ अब पेनलाइज गर्ने हो कि उहाँलाई चाहिँ दण्ड जरिवाना गर्नु आवश्यक छ कि छैन, अब त्यो कुराहरूमा पनि एउटा चाहिँ कम्प्लायन्सको पार्ट पनि बडो महत्त्वपूर्ण हुन्छ यसमा।
हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ, केही भन्न छुटेको छ कि? यहाँले भन्न चाहेको केही कुरा छ कि?
धन्यवाद निर्मलाजी। अब यो बोलाएर तपाईँले यो आफ्नो अनुभव साट्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। अब रेडियो सगरमाथा त अब धेरै अगाडिदेखि हामी सुन्दै आइरहेको, मलाई चाहिँ बडो मनपर्ने यसका कार्यक्रमहरू। पहुँचयुक्त पर्यटनलाई तपाईँको कार्यक्रमकै नाम हामी सबै सक्षम छौँ भन्नेसँगै जोड्ने जाँदाखेरि पर्यटनले सबैलाई एक किसिमको मानसिक, शारीरिक, बौद्धिक पोजिटिभिटी अथवा सकारात्मकता जोड्नमा सहयोग गर्छ। त्यसले गर्दाखेरि अब यो कुनै न कुनै लेभलमा पर्यटनका कार्यक्रमहरू, चाहे एक दिनको हाइक होस् अथवा केही दिनको आन्तरिक पर्यटनकै रूपमा घुम्न जाने अथवा अन्तर्राष्ट्रिय रूपमा जाने, आफ्नो भनौँ न यो सामर्थ्यले भ्याएसम्म त्यो चाहिँ गर्नु जरुरी छ। हामी घरबाट निस्किएपछि बाहिर गइसकेपछि हामीलाई के चाहिँ लाग्छ भन्दाखेरि, उही सोक्रेटिसकै शब्दलाई भन्दाखेरि, I don't know what I know, but I know what I don't know. That's why I inquire and that's how I learn. भन्दाखेरि कतिपल्ट हामीलाई चाहिँ सबै कुरा थाहा छ, मै सबैभन्दा ठुलो हुँ जस्तो लाग्छ नि, तर घुम्न जान थालेपछि बाहिर गइसकेपछि एहे मलाई धेरै कुरा थाहा रहेनछ भन्ने कुरा। सो यो पर्यटन र अब यो पहुँचयुक्त पर्यटनलाई हामीले सक्षमता बढाउने एउटा चाहिँ औजारको रूपमा पनि लियौँ र सबैजना हामी घुमौँ, ट्राभल गरौँ र यसमा अब हामी सबै एउटा सहकार्य पनि गर्न सक्छौँ र त्यसको लागि हामी एकदमै तपाईँहरूसँग सिक्नलाई एकदमै आतुर छौँ भन्नु पर्यो। निर्मलाजी, यति भन्दै म मेरो शब्दहरूलाई टुङ्ग्याउँछु। धन्यवाद।
आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा इम्प्याक्ट एडभेन्चरका फाउन्डिङ CEO Pankaj प्रधानाङ्गसँग सबैका लागि पर्यटन भन्ने विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई the Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा FM 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सुरेन्द्र श्रेष्ठलाई धन्यवाद दिँदै म निर्मला गेवाली पनि बिदा चाहन्छु। नमस्कार।